देवाधिदेवका नाममा यो शपथ ग्रहण गर्दछु कि
दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नेहरूले नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लाताले हानेर जे गणतन्त्र ल्याएका थिए, अहिले मुलुक एमसीसी र बीआरआई को फन्दामा पसेर अब ध्वस्तोन्मुख छ।
अब यसमा सबैले सही साथ गरे।
विजय चौथाइवालालाई आरजु देउवाले रक्षाबन्धन बाँधेर हिँड्छन् र यिनीहरू आफूलाई धर्मनिरपेक्ष भन्छन्।
आन्दोलनको प्लेटफर्म चाहिएको छ। त्यो आन्दोलनमा भोलि हिन्दू अभियन्ताहरू घाइते हुन सक्छन्, जेल पर्न सक्छन्। सन्तले बोलेको बाणी लेखेर राख्नुहोस्। हजारौँ हजार मास लिएर धार्मिक जागरणका कार्यक्रमहरूले सम्पूर्ण जनताहरूलाई आन्दोलित गराएर हजारौँ हजारको मास लिएर म पनि त्यहाँ तयारी भएर आउनेछु। कति छातीबाट हिजो गोली खाएर रगत चढायौँ त केही भएको छैन। यहाँ गएर भद्रकाली मन्दिरमा चाहिँ नि एउटा रगत चढाएर हामीले शपथ ग्रहण गऱ्यौँ। यस्ता नाटकीय कामहरू बन्द गरौँ, सडकमा जाउँ, हिन्दू राष्ट्रका लागि, हिन्दू अधिराज्यका लागि।
युवा सन्त श्रीनिवास आचार्यज्यूलाई पनि।
म सत्यनिष्ठापूर्वक देवाधिदेवका नाममा यो शपथ ग्रहण गर्दछु कि देश, जनता, राष्ट्र, राष्ट्रिय एकता अखण्डता प्रतिबद्ध रहँदै नेपाल देशलाई अखण्ड हिन्दू राष्ट्र, अखण्ड हिन्दू अधिराज्य कायम गर्न मन, वचन र कर्मले इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्न सदा कर्तव्यनिष्ठ भई कार्य गर्नेछु भन्दै संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको आफ्नो पदको नाम लिनुहोला, त्यस पदको शपथ ग्रहण गर्दछु। अब यसमा सबैले सही साथ गरेर दिव्यसँग नेपाल माताको सेवा गर्नुहोला। यही नै हाम्रो प्राणको, यही नै हाम्रो मुटुको ढुकढुकको चाहिँ नि कारण हो। होइन भने हामी मरेका मुर्दै हौँ, अरू केही पनि भन्नु छैन। धर्मो रक्षति धर्म रक्षितः, धर्मो रक्षति रक्षितः। जय श्री।
ओम अस्मद्गुरुभ्यो नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। समादरणीय यस संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाका संयोजकज्यू आदरणीय तारानाथ लुइटेलज्यू, यसैगरी आदरणीय हरिबोल भट्टराईज्यू, आदरणीय विष्णु भट्टराईज्यू लगायत पुष्प पराजुलीज्यू, शेखर रायमाझीज्यू लगायत यहाँ विभिन्न आदरणीय विशिष्ट आदरणीय हाम्रो माननीय श्री सीता लुइटेलज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म युवा सन्त श्रीनिवास म अभिवादन टक्र्याउन चाहन्छु। जय हिन्दू अधिराज्य नेपाल। समादरणीय सज्जनवृन्द, हजुरहरू एकदमै एउटा सानो कुरा म राख्दछु, यसमा ध्यान आकर्षण हुन म अनुरोध गर्न चाहन्छु। ध्यान आकर्षण हुन म अनुरोध गर्न चाहन्छु हजुरहरूलाई।
राष्ट्रदेव पशुपतिनाथको। तपाई हामी सबैलाई देशको चिन्ता छ, राष्ट्रको माया छ, भित्रभित्र पोलेको छ। तर हामी दिनानुदिन यस्तै यस्तै मञ्च र कार्यक्रमहरू प्रस्तुत गर्दै बसिराखेका छौँ, विभिन्न छलफलहरू भइराखेका छ, तर कामको कुरो कहिल्यै आएन, कहिल्यै टुङ्गिँदैन। यहाँ पदको कुरा अनि यहाँ चाहिँ नि मञ्च आसनको कुराहरू मात्रै आउँछ जहाँ पनि। यो के को लागि हो? तपाई हामीलाई साँच्चीकै पोलेको छ? तपाई हामीलाई साँच्चीकै देश दुखेको छ भित्र? भोलि एमसीसी पास हुँदैछ, नेताहरू आफू अझ सुरक्षित हुनको लागि एमसीसी ल्याउँदैछन्। धर्मनिरपेक्षता, राज संस्था सिद्ध्याउने काम जुन यो विगतमा भयो, यो त हाम्रो विगतमा यो दुर्दशा भयो, अब पनि दुर्दशा नेपाललाई पर्दैछ। फेरि म एउटै कुरा अनुरोध गर्न चाहन्छु, आज बनेको यो समितिलाई कहाँ के भाँती पुग्यो, कहाँ पुगेन, कहाँ के तरिका समितिले मिलाउनु मिलाउनु म जान्दिनँ, तर यति कुरा हो, हामीलाई एउटा आन्दोलनको प्लेटफर्म चाहिएको छ। आन्दोलनको प्लेटफर्म चाहिएको छ। त्यो आन्दोलनमा भोलि हिन्दू अभियन्ताहरू घाइते हुन सक्छन्, जेल पर्न सक्छन्, विभिन्न भोलि राजनीतिक संयन्त्रहरूले राजनीतिक संयन्त्रहरूसँग वार्तामा बस्नु पर्ला, यावत कुराहरू छन्। यसको लागि प्लेटफर्म खोजेर हिँडिराखेको छु म। यहाँ मलाई कसैको विश्वास छैन। यहाँ संस्थाको नाम पाँचवटा छ, पाँचवटा संस्थाको अध्यक्ष म जहाँ पनि पुगेको छु, पछाडि पाँचजना मान्छे छैन। ठुलो कुरा गरेर हुन्छ, ठुलो कुरा गरेर हुन्छ। पाँचजना मान्छे पछाडि छैन संस्थाको अभियन्ता भनेर एउटा मिडियाको अगाडि बोलेर मात्रै हुन्छ? हजारौँ हजार मान्छे उतार्ने क्यापेसिटी राख्नुहोस्, अनि आउनुहोस् यहाँ सभा गर्न, अनि मञ्चमा बोल्नुहोस्, अनि आन्दोलनको कुरा गर्नुहोस्, अनि चर्को भाषण गर्नुहोस्। कति मान्छे उतार्ने दम छ तपाईँहरूसँग? कति क्षमता छ मान्छे उतार्ने? सडकमा जनता उतार्नु पर्यो, आन्दोलित गराउनु पर्यो, त्यो ताकत राख्नु पर्यो, त्यो क्षमता राख्नु पर्यो। सधैँ पैसा खर्च गरेर हामीले यो होटेलमा सधैँ यो चाहिँ नि हामी हिन्दूहरूको भेटघाट गर्ने एउटा थलो मात्रै बनेर हामी नबसौँ। आन्दोलन गर्न सडकमा जानु छ, आन्दोलनभन्दा अरू विकल्प छैन। यहाँ कुनै राजनीतिक शक्ति, कुनै राजनीतिक दल खोल्नको लागि हामी गुरुहरू आएको होइन। हामी गुरुहरूलाई हिन्दू अधिराज्य चाहिएको छ, यसको लागि हामीहरू आन्दोलन सशक्त गर्नुपर्छ भनेर हामी गुरुहरू पनि भित्री भित्री रूपमा यहाँ धेरै कुरा बाहिर बोलेर हुँदैन, कतिपय गोप्य नीतिहरू भित्र हुन्छन्, बाहिर बोल्ने कुराहरू त्यो सबै त्यो हावामा उडेको गफहरू म सम्झन चाहन्छु त्यस्ता कुराहरूलाई। र सज्जनवृन्द, म एउटै कुरा भन्न चाहन्छु हजुरहरूलाई कि अबको आन्दोलनको प्लेटफर्मको हामी खोजीमा छौँ। प्लेटफर्म बन्नुहोस् आन्दोलनको। मलाई जुन मेरै गुरुलाई सामु ल्याएर जुन एउटा शपथ ग्रहणको कार्यक्रम राख्नुभयो यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले, म यसमा के कटिबद्ध हुन चाहन्छु भने म धेरै कुरा गरिरहन चाहन्न। म सन्त हो, म गुरु हो, समाजमा मैले धर्मको नेतृत्व केही मात्रामा गरेर हिँडेको छु। मेरो यति मात्रै अनुरोध छ हजुरहरूलाई कि आगामी हामी गुरुहरूले पनि अब आन्दोलनको तयारीमा लागिराखेका छौँ। हजुर हामी सबैले अब आन्दोलनको तयारीमा जुट्नु छ। म धेरै कुरा गर्दिनँ, म सन्तले बोलेको बाणी लेखेर राख्नुहोस्। हजारौँ हजार मास लिएर धार्मिक जागरणका कार्यक्रमहरूले सम्पूर्ण जनताहरूलाई आन्दोलित गराएर हजारौँ हजारको मास लिएर म पनि त्यहाँ तयारी भएर आउनेछु। तपाईँहरूले त्यो आन्दोलन धान्न सक्ने, त्यो आन्दोलनलाई थेक्न सक्ने तपाईँहरू त्यो प्लेटफर्म बनेर चाहिँ बस्नुहोस्। मैले अहिले भनेको छु, भोलि आन्दोलनमा विभिन्न कुराहरू आउँछ, त्यसको जिम्मेवारी हुनको लागि तयारी भएर बस्नुहोस्। आन्दोलनको लागि पचासौँ हजार काठमाडौँमा मान्छे उतार्ने त्यो तरिका, त्यो मसाला, त्यो खालको तयारी, त्यो खालको रुटम्याप, त्यो खालको व्यवस्थापन, त्यसको लागि हामीले छुट्टै भिजन बनाएका छौँ। सबै कुरा सार्वजनिक गरिरहन जरुरत छैन। मैले यति भने अबको आन्दोलनमा 5-7 हजार, 10 हजार, 2 हजारको मास ल्याएर 20,000 ल्यायौँ भन्ने होइन, 50,000को मास व्यक्तिहरूलाई काठमाडौँकै हामीले उतार्न पर्छ। त्यसको लागि 2-4 महिनाको हामीले एउटा रुटम्याप बनाएर यसको तयारीमा जाउँ। भीषण आन्दोलन हुन्छ देशमा, जनताहरू अत्यन्तै दुखी भएका छन्, पार्टीदेखि सबलाई एलर्जी भएको छ। यहाँ नयाँ दल अस्ति मात्रै पनि यहाँ भद्रकाली मन्दिरमा गएर मान्छेको हामीले रगत चढाएर त्यहाँ चाहिँ देवीलाई के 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 त्यो धर्म के अरे शपथ ग्रहणको कुराहरू गरे। मैले भने नेपालमा डाक्टरहरू किन बौलाएका हुन् थाहा छैन। भद्रकाली मन्दिरमा गएर चाहिँ नि रगत चढाएर यो कति छातीबाट हिजो गोली खाएर रगत चढायौँ त केही भएको छैन। यहाँ गएर भद्रकाली मन्दिरमा चाहिँ नि एउटा रगत चढाएर हामीले शपथ ग्रहण गऱ्यौँ। यस्ता नाटकीय कामहरू बन्द गरौँ, सडकमा जाउँ, हिन्दू राष्ट्रका लागि, हिन्दू अधिराज्यका लागि सडकमा सङ्घर्ष गरौँ, आन्दोलन गरौँ। आन्दोलनले जनताले त्यहाँ फिल्टर गरेर ल्याएको व्यक्तिहरू भोलि यहाँ नेताहरू चुनिन्छन्, नयाँ युवाको पुस्ताहरू आउँछ। आन्दोलनले चुनेर ल्याएको व्यक्तिहरूले भोलि यहाँ स्थानमा गएर चाहिँ काम गर्ने वातावरण बन्छ। अहिले यहाँ कसैले नेताको पद, नेताको आसनको लागि यहाँ चाहिँ नि मन्त्रीको कुर्सी पाउँछु भन्ने आश्वासनमा नदौडे पनि हुन्छ। भोलि त्यो आन्दोलन र त्यो सङ्घर्षले जन्माउनेछ। त्यो आन्दोलन र सङ्घर्षको आगो बाल्ने काममा हामी लागौँ, जुटौँ। म आजको यस समितिमा मैले मान्नुपर्ने आदरणीय अग्रजहरू, बुद्धिजीवीहरू पनि हुनुहुन्छ। मैले यति मात्र भन्छु, म धर्मगुरुको हैसियतबाट मैले निभाउनु पर्ने कर्तव्य म एकदमै निष्ठावान भएर यो आन्दोलनमा मैले सकेको मैले यसमा पूर्ण रूपले साथ दिएर आगामी यो काठमाडौँमा पचासौँ हजार मासलाई उतार्ने भन्ने कार्यक्रम भनेको यो 15-20 दिनको तयारीले हुँदैन। मलाई 2-4 महिनाको तयारी अब यो काठमाडौँमा हामीले गरेर यही संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले नै भोलि यसलाई पनि अगाडि बढाउने वातावरण बनोस्। हामी गुरुहरूले धर्मको माध्यमबाट धर्मलाई अगाडि लगाएर यज्ञकै माध्यमबाट देश विदेशबाट विभिन्न धर्मगुरुहरूलाई देशभरिबाट उपस्थिति गराएर काठमाडौँमा 50,000 मास उतारेर हामीले आन्दोलन गर्छौँ। त्यो आन्दोलनको लागि तयार हुनुहोस्, प्लेटफर्म बनिदिनुहोस्। भोलि त्यो आन्दोलनमा खुट्टा कमाउने तरिकाले तपाईँहरू नआउनुहोस्। त्यतिखेर मैले तपाईँहरूलाई विचार गर्नेछु, त्यतिखेर मैले तपाईँहरूलाई हामी गुरुहरूले पनि परीक्षा लिनेछौँ, हेर्छौँ त्यतिखेर कसको कुन कुन प्लेटफर्म हामी कहाँ कहाँ मोर्चाबन्दी भयौँ, गठन भयौँ, कहाँ कहाँ गठबन्धन गऱ्यौँ, कसले भोलि के के कामको हैसियत र जिम्मेवारी देखाउनु हुनेछ त्यति बेला देखिनेछ। तर यो आन्दोलन निश्चित हुन्छ। हेर्नुहोस्, म एउटा जोगीलाई के अनुभव छ भने मैले सामान्य नचिन्ने ठाउँमा कसैले मलाई जान्दैन थियो, चिन्दैन थियो, त्यस्तो ठाउँमा म पुगेर 7 दिन 8 दिनको धर्म जागरणको अभ्यासले डेढ डेढ महिनासम्म आन्दोलन चर्काएर 30-35वटा बसमा काठमाडौँसम्म मान्छे भरेर ल्याएको अनुभव छ मलाई। त्यो हुनाले त्यो धर्म जागरण, धर्ममा मान्छे यति संवेदनशील हुन्छ, त्यसमा पनि आजसम्म यो क्षेत्री बाहुनले बरु धर्म छाडे, तर काठमाडौँको नेवारहरूले छाडेको छैन। याद गर्नुहोस् यति कुरा। र उहाँहरूलाई यदि जगाउने हो भने यो धर्मको मुद्दा उठाएर धर्म जागरण गरेर विभिन्न यज्ञको मातहतबाट यो काठमाडौँको चारै भन्ज्याङ तयारीपूर्वक चार सुर बाँधेर हामी एक ठाउँमा टुँडिखेलमा 50,000 मान्छे उतार्न र 1008 महायज्ञको नाम दिएर व्यापक धार्मिक प्रचार गरेर देशभरिबाट धर्मगुरु र विभिन्न गएर धार्मिक अभियन्ताहरूलाई आह्वान गरेर त्यहीँबाट राष्ट्रव्यापी भीषण देशव्यापी ठुलो हिन्दू राष्ट्रको अधिराज्यको आन्दोलन हामी त्यहाँबाट सुरु गर्नुपर्छ। तर 10-20 हजार 5-10 हजारको मासले होइन, 50,000को मासले नयाँ किसिमको आन्दोलन, जनतालाई दुःख दिएर होइन, गाडी तोडफोड गरेर होइन, नेताहरूको घर घेरेर, यी धर्मनिरपेक्षवादी नेताहरूलाई घर घेरेर हामीले नयाँ खालको आन्दोलन लिएर आउनुपर्छ। यो काठमाडौँमा पचासौँ हजार मासले जबसम्म हामी राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय घेर्दैनौँ तबसम्म केही हुँदैन। यो तयारीमा जुटौँ। यसको लागि हामीलाई चाहिने भनेको जनमानस हो। अहिले जनताले आगो बल्दै हुन्थ्यो आन्दोलनको भन्ने खोजिराखेको छ, तर त्यसलाई दह्रो रूपले आगो बालेर जाने नेतृत्व कोही छैन। त्यो बन्नको लागि हामी धेरै बुद्धि विवेक र विचार लगाएर सच्चा मनले हिन्दू राष्ट्रको सङ्कल्प लिएर लागौँ, अवश्य पुरा हुन्छ। बाहिर देखावटी स्वार्थमा लाग्यो भने केही हुन सक्दैन। यति भन्दै मेरो साथ समर्थन, मेरो तन मन वचन धनले मैले जोगीले सकेको साथ समर्थन यो अभियानमा छ र मैले दिएको जिम्मेवारीमा मैले पूर्ण रूपले जे सक्छु, मलाई जसरी निर्देशन हुन्छ म त्यही अनुसारले यो हिन्दू अधिराज्य जोगाउने अभियानमा मेरो साथ समर्थन छ भन्दै म आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु।